हालेलुया, ग्लोरियस एडोनाई, अति महिमित, अति महान, प्रशंसाका योग्य, आराधनाका योग्य हाम्रो जिउँदो प्रभु, जिउँदो परमेश्वर एलोहिम एडोनाई एल शदाई याहवे सेतकेनो, धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परम प्रभु परमेश्वर आफ्नो सारा वैभवमा आदर योग्य, प्रशंसाको योग्य, मानिसहरूका हृदय ओठका फलहरूबाट तपाईँ परम प्रभु परमेश्वरलाई आराधना उपासना, सर्वोच्चको प्रभु परमेश्वर तपाईँ अति महिमित, अति प्रज्वलित। तपाईँ परमेश्वरका सारा सृष्टिले, आकाशका नक्षत्रले तपाईँ परमप्रभु परमेश्वरका हातका कामहरूका वर्णन गर्दछन्। हे परमप्रभु, हे परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर, त्यो परमेश्वर जसले आफ्नो पुत्र यस पृथ्वीमा पठाउनुहुँदा तपाईँ परमप्रभु परमेश्वर अनन्तको वासस्थान, अनन्तको सहर यरूशलेम, जो दाउदको दिनमा बसालिएका बनिएका, तपाईँको माइन्ड, तपाईँको थट्स, तपाईँको विचारद्वारा यस पृथ्वीमा उम्रिएका उमारिएका मानिसका जीवनबाट अथाह तपाईँ परमेश्वरका थट्स र विचार र चालहरूले ल्याउनुभएका त्यस अनन्तका सहर जहाँ तपाईँ परमेश्वरले आफ्नो पुत्र त्यस ठाउँमा सदाको लागि तपाईँको नाउँ कायम गर्न गरिएको त्यस सहर, त्यस ठाउँमा हे परमप्रभु आफ्नो पुत्र तपाईँ परमप्रभु परमेश्वरको स्वर्गका तपाईँ परमेश्वरका थट्स, विचार र चालका कमिसनिङ यस पृथ्वीमा काम सिद्ध्याउनलाई ओर्ली आउनुभएका प्रभु येशू तपाईँ, हे परमप्रभु तपाईँ परमेश्वर त्यस सहरमा पाइला टेक्दा यदि मानिसहरूका हृदय, अन्तस्करण, बोली वचन, जिब्रो काम नलाग्ने हुँदो त ती दिनमा ती समयमा मानिसहरूको अन्तस्करणबाट तपाईँ परमप्रभु परमेश्वरलाई गुन्जयमान नगर्दो हो त हे परमप्रभु सृष्टिका थोकहरू तपाईँ परमप्रभु परमेश्वरलाई प्रशंसा गर्न, अनन्तका परमेश्वर तपाईँ प्रभु मालिक यस पृथ्वीमा त्यस यरूशलेममा तपाईँको सहरमा प्रवेश गर्दा हे परमप्रभु मानिसको आवाज ननिक्लिँदो हो त हे परमप्रभु ढुङ्गा मुढा आदि इत्यादिले प्रभु वर्णन गर्नलाई, शिर झुकाउनलाई, हात फैलाउनलाई हे परमप्रभु तयारी बसेका थिए प्रभु। यदि तपाईँको मानिसहरू, तपाईँको नाउँ दिएको मानिसहरू, तपाईँको आफ्नो स्वरूपमा सृजना भएका मानिसहरू हे परमप्रभु तपाईँ परमेश्वरको त्यस दिनलाई आफ्नो हात, आफ्नो ओठ, आफ्नो जिब्रो, आफ्नो गला नचलाउँदो हो त हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर ढुङ्गा मुढाहरूलाई बालामका त्यस दिनका उनका जीवनभरिका सेवा गरिरहेका गधाको मुख खोलिएछ हे परमप्रभु तपाईँले खोल्नुहुने थियो। तपाईँको वर्णन मानिसहरूबाट नहुँदो हो त सृष्टिका थोकहरूबाट गुन्जयमान हुने थियो। ओ लाठे एडोनाई, यसै कारण तपाईँ परमप्रभु परमेश्वर, ओ लाठे एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको नाउँको वर्णन सराफिमहरूले, करूबहरूले, बटालियन अफ लिजेन्स अफ एन्जल्सहरूले तपाईँ परमप्रभुको नाउँको वर्णन, अचम्म र उदेकको कामको घोषणा, तपाईँ परमप्रभु परमेश्वरको शोभनीय ती सारा कुराहरूका वर्णन प्रभु आफ्नो पखेटा भिजाई, शिर ढाकी, मुहार ढाकी दण्डवत गर्दै तपाईँ परमेश्वरलाई आराधना उपासना, तपाईँ परमप्रभुलाई 24 घण्टा तपाईँ परमप्रभुलाई उचाल्दछन्। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरका अद्भुत अचम्म र उदयको कामहरूका वर्णन। हे परमप्रभु, आदिमा तपाईँ परमप्रभुका श्रेष्ठताका कामहरूका वर्णनहरू, तपाईँ परमेश्वरको ज्योतिका कामहरू, उज्यालोका कामहरू, तपाईँको थट्सका कामहरू, तपाईँको विचारका कामहरू। ओ लर्ड एडोनाई, धन्य होस् प्रभु तपाईँको नाउँ। यसै कारण भजनकारले तपाईँ परमप्रभु परमेश्वरबाटका अथाह हातका बुद्धि र समझका कामहरूको विवरण हेर्दै निहाल्दै अन्तस्करणबाट ती कुराहरू गुन्जाउँदै, ओ प्रभु, सृष्टिका सारा थोकहरूलाई, बसालेका थोकहरू, बनाएका थोकहरू, ती सारा थोकको बारेमा परमप्रभु तपाईँको हातका काम र तपाईँको सृष्टिका कुराहरूमा चर्चा परिचर्चा, उदयको कामको घोषणा, हर्ष र आनन्दका कुराहरूका गुन्जयमान गर्दै ती सारा थोकहरूको बीचमा हे परमप्रभु, न त स्वर्गदूतहरूलाई थाहा थियो, न त जीवित जीवातहरूलाई थाहा थियो, कसैलाई पनि थाहा थिएन प्रभु तपाईँको माइन्डमा के कुरा रचना गरिएको छ, के कुराहरू तपाईँ परमेश्वरले प्रिजर्भ गर्नुभएको छ। ओ लर्ड, अनि ती कुराहरू तपाईँ परमेश्वरको हातले, तपाईँको माइन्ड र थट्सले भूमिको माटोलाई आफ्नो हातमा लिनुहुँदा, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको विचार, तपाईँको हातका काम, तपाईँको उत्तम, तपाईँ परमेश्वरको जीवनको सास अरू कसैमा तपाईँ परमेश्वरले दिनु भएन। त्यो त माटोबाट बनिएका, माटोबाट बनाइएका, परमप्रभुको हातले बनाइएका, परमप्रभुको बुद्धि र ज्ञान र समझको श्रेष्ठताले बनाइएका मानिसका परिवेश, जीवन, हे परमप्रभु, सारा थोकहरूको बीचमा मानिस जातिलाई बनाउनु भएको तपाईँको उत्तम श्रेष्ठताको काम, हे परमप्रभु, ती सारा थोकमा प्रभु तपाईँ परमेश्वर अति प्रसन्न हुनुभएका परमेश्वर, ती सारा थोकहरूमा तपाईँ परमेश्वर उचालिनुभएका परमेश्वर। हे परमप्रभु, मानिस के हो र तपाईँले मानिसलाई यति धेरै चासो लिनुभयो? मानिस के हो र तपाईँ परमेश्वरले यति श्रेष्ठतामा तपाईँ परमेश्वरले बसालिदिनु भयो। पुरानो मानिस आदम, जो शरीर तपाईँ परमेश्वरले दिनुभयो, जो शरीर कुहिए, मक्किए, सडे गले, तर त्यसलाई अनन्तका परमेश्वर तपाईँ जीवित वचन जो देहधारी भइकन त्यस पुरानो मानिस आदम, काँडा सिउडी, पाप, श्राप, अपराध आदि इत्यादि बसालेका पुरानो स्वभाव, पुरानो मानिस आदम, येशू प्रभु तपाईँको शरीरमा अनन्तका आदम परमप्रभु तपाईँ अन्तिम आदम, अब उसो पुरान्त जहाँ निन्दा हुने छैन, मृत्यु हुने छैन, सन्ताप हुने छैन, चोरले चोर्ने छैन, अपोलियनले विध्वंस गर्ने छैन, अमेरिकीले लुट्ने छैन, आगो लगाउने छैन, न त त्यसमा बालाम जस्ता मानिस टुना मुनाले गर्न नै जानेछ, न त आप जस्ता घृणित कामको निम्ति ख्रिस्टको शरीर देहलाई कन्फ्युज गर्न जिजिबेल जस्ता बालका आसराका मोलाक जस्ता घिनौना टुनामुना तन्त्र मन्त्र आदि इत्यादि अनन्तमा त्यो छिर्न नै सक्नेछ। न त ख्रिस्टको देहमा त्यो पस्नै नै सक्छ, न त टुनामुना तन्त्र मन्त्र पस्नै सक्छ, न त मूर्ति पूजा पस्नै सक्छ। ओ लाठे एडोनाई, तपाईँ परमेश्वरले तयारी गर्नुभएका अनन्तका जीवित वचन, जीवन शरीर धारण गरिएका जो पुरानो मानिस आदमलाई चेन्ज गरिकन, ट्रान्सफर्म गरिकन ख्रिस्टको सुवासनामा त्यो पुरानो शरीरको कुवासनालाई, मृत्युलाई, श्रापलाई, अभिशापलाई, काँडालाई, सिउडीलाई, ती सबै क्रुसमा किला ठोकिकन रद्द गरिकन आफ्नो शरीरमा मृत्युलाई उखाल्न, अब उसको उपरान्त मृत्यु विजय नहुन क्रुसमा प्राण त्यागिकन दफन हुनुभएको त्यो शरीर जहाँ पुरानो मानिस आदमको सारा अन्धकारका गढीहरू बसालेका, बसेका, मक्काएका, कुहाएका, थोत्रे बनाएका, धुलो पिटो पारेका ती सबै कुरालाई, पुरानो स्वभावलाई तपाईँ येशू प्रभुको शरीरमा दफन गर्नुहुने अनि त्यस दफनको कुवासनाको ती सबै कुरा तपाईँ परमेश्वरले सिद्ध्याइकन येशू प्रभु तपाईँको बौरी उठाएको शरीरको ख्रिस्टको सुवासनाको अनन्तका प्रभु तपाईँ परमेश्वरको पवित्रता, तपाईँ परमेश्वरको धार्मिकताका सुवासनामा सदाको लागि अनन्तको त्यस आदम येशू प्रभु तपाईँको शरीरमा अचम्म र उदयको काम गर्नुहुने प्रभु तपाईँ परमेश्वर मानिसको सन्तान, तपाईँको आफ्नो जीवनको सास हालिएका, तपाईँको आफ्नो इमेज स्वरूप बसालिदिनु भएका एउटा राजदूतको निम्ति परमेश्वरबाटका यस पृथ्वीलाई हे प्रभु गार्ड गर्न, अन्धकार पस्न नदिन, टुनामुना तन्त्र मन्त्र पस्न नदिन। हे परमप्रभु आफ्नो शरीर दिनुहुने प्रभु तपाईँ मानिसको सन्तानलाई खोजी गर्नुहुने, ख्रीष्ट येशूमा पत्तो लाउनुहुने, ख्रीष्ट येशूमा भेट गर्नुहुने ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुको नाउँलाई म उच्च पार्छु। सर्वशक्तिमान मानिसको शरीरले निम्ताएका ती सबै मृत्यु, अन्धकार, लुसिफरलाई निम्ताएका, त्यसको गढीलाई निम्ताएका यस पृथ्वीमा मानिस जातिको जीवनको सदाको लागि परमेश्वर तपाईँले दिनुभएको यस ठाउँ अन्धकारको गढीहरू, ती सात पर्वतहरू मानिस आफैले नसक्ने, मानिस आफैले त्यसलाई भत्काउन नसक्ने, त्यसलाई उखाल्न नसक्ने, मानिसको कमजोरता र दुर्बलता, मानिसको लालची स्वभाव, मानिसको अहंकार, सबै अन्धकार बसालेका बसेका अवस्था, पुरानो स्वभावले अन्धकारको गढीलाई बसमा पार्न नसक्ने कारण, अन्धकारको बसमा परेको कारणले ती पहाडहरूलाई भत्काउन, ती पहाडहरूलाई धुजा धुजा पार्न, धुलो पिटो पार्न, यस पृथ्वीबाट त्यो अन्धकारको गढीहरू, त्यो असुरीको गढी, त्यो मिश्रको गढी, त्यो बेबिलोनको गढी, त्यो युनानीको गढी, त्यो रोमको गढी र अहिलेको वर्तमान युगका माटो र फलामे अन्धकारको त्यस गढीलाई भत्काउन सक्ने प्रभु तपाईँ अनन्तका वचन देहधारण गर्नुभएको शरीर, आफ्नो शरीरलाई क्रुसमा, त्यस श्रापित क्रुसमा किला ठोकिकन ती सबै पहाडहरूलाई भत्काउन, उखाल्न, पातलतिर धकेलिदिन, त्यसको नाम निशानलाई यस पृथ्वीबाट उखाल्न, रद्द गर्न हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो शरीर, वचन मानिसको सन्तानलाई खोजी गर्न, मानिसको शरीरभित्र तपाईँको अनन्तका वचनको डिपोजिट गर्न, बसालिएको यीशु प्रभु तपाईँको शरीर चट्टानमाथि बसाल्न, अन्धकार त्यसमाथि विजय नहुन, मूल ढोकाभित्र नछिर्न, तपाईँ परमेश्वरले तयारी गर्नुभएको आफ्नो शरीर, हे परमप्रभु त्यो शरीर जो अनन्तका वासस्थान, अनन्तका सहर यरूशलेममा प्रवेश गर्दा हे परमप्रभु पाइला टेक्दा यदि मानिसहरूको मुखबाट, जिब्रोबाट, अन्तस्करणबाट येशूवा प्रभु तपाईँ राजालाई, उद्धारक राजालाई, सहायताको चट्टान एबेनेजर परमप्रभु तपाईँ धार्मिकताका राजा, शान्तिका राजा तपाईँ प्रभुप्रतिका हे परमप्रभु मानिसहरूको शिर नझुक्दो होता, ओठ र गला र जिब्रो नचल्दो होता, ती समयमा गुङ्गो हुँदो होता, लाटो हुँदो होता, अन्धो हुँदो होता, हे परमप्रभु ती समय तपाईँको क्रेश हे परमप्रभु गर्जन गर्नलाई तयारी भएका थिए प्रभु। हे परमप्रभु यस पुस्तामा ढुङ्गा बुढा यी दिनमा यी समयमा यस पुस्तामा गधा होइन प्रभु, तपाईँ परमेश्वरको जीवनको सास बसालेका मानिस, तपाईँको आत्माले तपाईँको हातमा फुकिदिनु भएको मानिस, क्रुसमा किन ठोकिकन रद्द गरिकन नयाँ मानिस तुलाएको मानिस यस पुस्तामा जीवित भई उठ्न, यस पुस्तामा तपाईँले खोज्नुभएका यीशु प्रभुमा भेट्नुभएका, यीशु प्रभुमा ती हराएका, ती धुलो पिठो भएका, ती निसासिएका, अस्तित्व हराइसकेका यस पुस्ताका मानिसहरू तपाईँ येशू प्रभुको शरीरमा भेटाइएका, पत्तो लगाइएका, ख्रीष्टको प्रत्येक अङ्गहरूमा ख्रीष्टको अनुग्रह परमेश्वर तपाईँले सेवाको कामको निम्ति, असल अभिप्रायको निम्ति, त्यस लडाइँको हो हल्लामा, अन्धकारका गढीको हो हल्लामा, यस वर्तमान पुस्ताको तपाईँ येशू प्रभुको सिद्धताको शरीरको हरेक हिस्साका वचनहरूको ब्याटल ग्राउन्डको ब्याटल फाइटमा उत्तम लडन्तका विश्वास, आशा, भरोसा, छिमेकीपन, एकले अर्कालाई भार उठाउने हे परमप्रभु आराधना, उपासना, सेवाको काम, diversities of ministries, matron of grace, हरेक तपाईँ परमेश्वरको वचनमा लुकाइरहेका गार्डनहरू यस वर्तमान युगका मण्डली हे परमप्रभु गधा नबोल्नलाई, ढुङ्गा काठहरू नबोल्नलाई, तर जीवित परमप्रभु परमेश्वर सेनाहरूका परमप्रभुको सेनाहरू यी दिनका यी समयका साँचेर राखिरहेका ठोक्रमा लुकाइरहेका काठहरू, टेबलमा बसालिएका त्यस मुना पलाएका जैतुनका, भद्राक्षका, दागका, बोटका पलाएका यस पुस्ताका चम्किलो ख्रीष्ट प्रभुको वचनको ज्योतिका, नुनका स्वादका ख्रीष्ट येशू प्रभु बौरी उठेका शरीरको, अनन्तको शरीरको त्यस चट्टान, त्यस किल्ला, त्यो प्रभुको वचन, त्यो प्रभुको ज्योति तपाईँ प्रभुमा बसालिन हे परमप्रभु तपाईँले दिनुभएको त्यस शरीरमा यस पुस्ता तपाईँ परमप्रभु परमेश्वरको अनुसार जिउनलाई बगैँचाको गोडगाड, छत्रछाया, वास्ता फिक्री, सुरक्षा छाउनी पारा हे परमप्रभु यो पुस्ता बनिनका लागि हे परमप्रभु तपाईँ प्रभुमा पुकारा गर्दछु लर्ड सर्वशक्तिमान हे परमप्रभु, तपाईँ परमेश्वरले आफ्नो देहलाई आदमका पुरानो सारा स्वभावलाई प्रभु क्रुसमा किला ठोकिकन रद्द गर्नुभएका विवरणका यो पुस्ता हे परमप्रभु, तपाईँ परमप्रभुमा चम्किलो पात्र हुन, तपाईँ परमप्रभुमा बलियो पर्खाल लगाएका, किल्ला ठोकिएका, बसालिएका तपाईँ परमप्रभु परमेश्वरका निजी सम्पत्ति यो पुस्ताले धारण गरिएका हुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर आफ्नो पुत्र येशू प्रभुमा तपाईँ परमप्रभु परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनुभएका मानिस जातिलाई, जसको जीवन शत्रुले पंक्ति पंक्ति गरेर पुस्ताौँ पुस्तालाई आदमदेखि हे परमप्रभु धुलो पिठो बनाउन, खरानी बनाउन, अस्तित्व मेटिदिन हे परमप्रभु अनेकौँ अनेकौँ युगहरूमा प्रयास गरेका अवस्थाका दिनमा समयमा हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो धार्मिकताका राजदण्ड, धार्मिकताका लठी र लाउरो लिएर हे परमप्रभु तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको अनन्तका महिमाको शोभनीय शक्ति, सामर्थ्य, बल हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले सामुएलको दिनमा तपाईँको सामर्थ्य हे परमप्रभु अमेलिकी माथि त्यसका बललाई प्रभु सिद्ध्याउनु हुने परमेश्वर, दाउदको दिनमा अमेलिकीको गढीलाई चोर्ने, लुट्ने, विध्वंस बनाउनेलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो दासको जीवनमा अनि उनका सारा तपाईँ परमेश्वरका साबोतहरूमा, सेनाहरूमा ओ लर्ड एडोनाई बल दिनुहुने परमेश्वर, धुलो पिठो पारिदिनुहुने परमेश्वर, मोर्दकैको जीवनले हे परमप्रभु त्यस विध्वंसकारी अपोलियनका सबै यस पृथ्वीका मानिस जातिहरूको जीवनलाई नाश गर्ने, तितर बितर गर्ने हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले ती सबै अन्धकारको गढीहरूलाई पुस्ता पुस्तामा डिल गर्नुहुने परमेश्वर लर्ड एडोनाई म प्रार्थना गर्दछु यस वर्तमान युग मण्डलीले तपाईँ परमप्रभुको आत्माद्वारा, तपाईँको वचनद्वारा, तपाईँको वचनको भरपुरिताले, तपाईँ परमेश्वरको आत्माको अगुवाईले हे परमप्रभु यस पुस्ताले तपाईँ परमप्रभु परमेश्वरले भन्नुभएको वचन चोर्ता चोर्न, मार्न अनि नाश गर्न यस पुस्तामा वर्तमान यस पुस्ताका मण्डलीका हरेक हिस्साका सङ्गति सेवकाई ती कुराहरूलाई तितर बितर गर्न, लुट्न, उखाल्न, विध्वंस गर्न, सुइरिरहने, सुर्याउने यी सबै कुरामाथि प्रभु तपाईँ परमेश्वरले मानिसको सन्तानलाई येशू प्रभुमा खोजी गर्नुहुने प्रभु, ताकि तपाईँ परमेश्वरले आफ्ना युद्धको हतियार बनाउनलाई आराधना उपासना परमप्रभुको धार्मिकताको मार्गले, परमप्रभुको आफ्नो वचनको योग्य जीवनले हे परमप्रभु यस युगका परमप्रभु परमेश्वरका मण्डलीभित्र हे परमप्रभु बसाल्नुभएका तपाईँ परमप्रभुको आत्माले यस पुस्तालाई तपाईँको जवाफ तपाईँ परमेश्वरको एन्सर, तपाईँ परमेश्वरको आफ्नो जिम्मेवारी प्रभु यस पुस्तामा अस्तव्यस्त भइरहेको अवस्थामा हे परमप्रभु आफ्नो पहिचान, मण्डलीको सुवासना, मण्डलीका वजन, यी सबै कुराहरू डामाडोल भइरहेको अवस्थामा सर्वशक्तिमान परमप्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस् प्रभु, कृपा गरिदिनुहोस्, ताकि यस पुस्ताले तपाईँ परमप्रभु परमेश्वरको बलबाट, सामर्थ्यबाट, वचनमा भएको ज्ञान, बुद्धि र समझबाट तपाईँ परमेश्वरको महिमाको सम्पत्ति, यस युगका रहस्यका भेदहरू यस पुस्तामा हे प्रभु तपाईँ परमेश्वरले यस पुस्ताको अवस्थाको घडीभित्र, परिवेशभित्र यर्मियालाई चाहिँ तपाईँ परमेश्वरले हे परमप्रभु आफ्नो नजिकमा ल्याइकन दर्शाउनु हुने, देखाउनु हुने, वचन खान लाउनु हुने, वचनले भिजाउनु हुने, साहस दिनुहुने, इभन अनेकौं प्रकारका लालसाना आए तापनि परमप्रभु तपाईँको वचनको खातिर वेदना र पीडा भए तापनि तपाईँ परमप्रभुको वचनको खातिर हे परमप्रभु चेलाहरूले हेरोदियसका समयका शासकहरूको अगाडि परमप्रभु परमेश्वरको बारेमा चर्चा नगरी सक्दैनौँ, परमप्रभुको बारेमा कुरा नगरी सक्दैनौँ। ती कुराहरू, जुन कुराहरू हे परमेश्वर तपाईँको आत्माले यर्मियालाई मुठा पत्र वचन खुवाउनु हुने, प्याउनु हुने, भर्नु हुने, अनि त्यस विषयद्वारा हे परमप्रभु तपाईँको मानिसहरूलाई जनाउ ध्वनि, होसियारी, आउन लागेका क्रोध, आउन लागेका समस्या, हुरी बतास, ती सबैसँग सामना गर्न हे परमप्रभु तपाईँको हातमा अघिबाटै फोरफ्रन्टमा उभिदिनु हुने, अघिबाटै आफ्नो युद्धका हात हतियारको निम्ति अघिबाटै अघिल्लो पङ्क्तिमा उभिदिनु हुने प्रभु तपाईँ परमप्रभुको अनुग्रह होस् यस पुस्तामा, ताकि हे परमप्रभु यर्मियाको दिन जस्तै तपाईँको वचनको अवहेलना, तपाईँको वचनको रिजेक्सन, तपाईँको वचनमा भएको दया, कृपा, भलाइ, छुटकारा, उदारता, यी सबै कुराहरू मिस गरेका ती पुस्ता चाहिँ यस वर्तमान पुस्ता नहुन, केवल एकजना मानिस, केवल उनीसँग भएकाहरू प्रभु तपाईँ परमेश्वरप्रतिको भएको विषयमा आदर योग्य जीवन जिउने मानिसहरू हे परमप्रभु तपाईँको वचनको आदरमा जोहरू बसाले प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुभयो। तपाईँ परमेश्वरले हे परमप्रभु तपाईँको वचनको खातिर तपाईँको दासको जीवन हे परमप्रभु हरेक तपाईँ परमेश्वरको माइन्डको हिस्सामा तपाईँ परमेश्वरले मेसेज दिन, तपाईँ परमेश्वरले चेतावनी दिन, तपाईँ परमेश्वरले होसियारी गर्न, बिउझाउन हे परमप्रभु अनेकौं तपाईँ परमेश्वरको आत्माका चालहरू तपाईँ परमेश्वरले ती दिनमा हे परमप्रभु आफ्ना सुसेली, आफ्ना विस्पर, आफ्ना मानिसहरूलाई, प्रजाहरूलाई दिनुहुने परमेश्वर प्रभु यी दिनका, यी समयका, यस पुस्ताका तपाईँका आफ्ना मानिसहरूमा ख्रिस्ट प्रभु तपाईँको देहमा हे परमप्रभु यस पुस्ताको बल, यस पुस्ताको सामर्थ्य, यस पुस्ताको तपाईँ प्रभुको महिमा, यस पुस्ताको एक्सिलरेसन, यस पुस्ताको विश्वासको कदको पाइला, धर्मीजनको जीवनका सुन्दरतामय, सिद्धतामय येशू प्रभु तपाईँको ती सम्पूर्ण स्वरूपलाई प्रभु यस पुस्ताले तपाईँ परमप्रभु परमेश्वरको वचनहरू बाहिर भित्र दुवै पक्षमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरलाई दर्शाउन, देखाउन, पुष्टि गर्न प्रभु यो पुस्तालाई तपाईँ परमेश्वरले दया गर्नुहोस् न। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यस पुस्ताको लेखी, संसारिकपनका लेखी, आदमका स्वभावका लेखी तपाईँ येशू प्रभुले क्रुसमा किल्ला ठोकिकन तपाईँले रद्द गर्नुभयो। आफ्नो शरीरमा आदमका सारा पसेका मृत्युहरू गाजिरहने ती सबै अन्धकार पासोहरू, पुरानो स्वभावहरू तपाईँ प्रभुले आफ्नो शरीरमा नआउन लागेका ती सबै हे परमप्रभु फसलहरू तपाईँ प्रभुमा कटनी गर्न तपाईँ परमप्रभु परमेश्वरले आफ्नो पुत्रमा धार्मिकतामा बिउ छर्नुभएका तपाईँ परमप्रभु परमेश्वरबाटका ईश्वरीय प्रेमको बिउहरू धार्मिकतामा छरिकन बटुल्नलाई तपाईँको यस पुस्ताको अनेकौं अनेकौं असंख्य येशू प्रभु तपाईँको ध्यानमा बसालेका अनाजहरू प्रभु यी दिनमा यी समयमा तपाईँ परमप्रभु परमेश्वरको सम्पूर्ण रीतिले हे परमप्रभु ती सबैको मृत्यु, पासो, अभिशाप, श्राप, काँडा, सिउडी सबै क्रुसमा केला ठोकिकन आफ्नो शरीरमा दफन गर्नुभएको प्रभु तपाईँ हे परमप्रभु यो पुस्ताले हिब्रूहरूलाई सेवा गर्ने मानिसले अन्धकारको त्यस बसमा परिने, अन्धकारले बसमा पार्ने ती सबै ख्रीष्ट प्रभुलाई फेरि पनि क्रुसमा टाङ्ने काम नगरून् भनिकन, फेरि पनि प्रभुलाई खुले आम शर्म नपारुन् भनिकन, फेरि पनि प्रभुलाई हे परमप्रभु तपाईँलाई जिउँदै नगाडुन् भनिकन, तपाईँ परमेश्वर जिउँदै फेरि पनि किल्ला नठोकुन् भनिकन तपाईँको दासले अघिबाट हे परमप्रभु तपाईँ परमेश्वर शर्म नपारुन् भनिकन हिब्रूहरूको बीचमा तपाईँ परमेश्वरको हे परमप्रभु शुभ सन्देश, तपाईँ परमेश्वरको सुकार्यको निम्ति बोलाहट भएका मण्डली जसले यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरलाई हे परमप्रभु गलत नठहराउन अब्राहमले हे परमप्रभु तपाईँ परमेश्वरलाई इस्माइल जन्माए झैँ यस पुस्ताले तपाईँको मार्गलाई डाइभर्ट नगर्न, तपाईँ परमेश्वरको स्वरूपलाई हे प्रभु कुरूप नपार्न, तपाईँ परमेश्वरले उनका जीवनमा आफ्नो सारा शक्तिका एल एलियन प्रभु सर्वोच्चको परमेश्वर उनको जीवनका कन्फ्युजमा उनको जीवनका लक्ष्य हुँदा हुँदै पनि ट्विस्ट हुने, बहकिने, अन्धकारको बसमा परिएको मन र विचारलाई कायम गर्नु नसक्ने अब्राहमको जीवन हे परमप्रभु तपाईँ परमेश्वरले स्थिर गर्नलाई परमेश्वर तपाईँ परमेश्वरबाटको कुरालाई यस पृथ्वीमा ल्याउनु हुने प्रभु तपाईँ मानिसको सन्तानको भित्री तपाईँको धार्मिकता, पवित्रता, सत्यतामा बिउ हाल्नुहुने परमेश्वर, तपाईँको जीवनको सास हाल्नुहुने परमेश्वर, अनन्तका तपाईँ परमेश्वरको हे परमप्रभु वचन हाल्नुहुने परमेश्वर, जसको जीवनले तपाईँ परमेश्वरको माइन अनुसारका कुरा निकाले, उनका कमजोरता दुर्बलतामा तपाईँ परमेश्वर दाहिने हाततर्फ उभिकन डिल गर्नुहुने परमेश्वर, यस पुस्ता नेपाली जगत मण्डली वर्तमान समयमा प्रभु तपाईँ परमेश्वरको हातमा तपाईँ प्रभुतिर तानिन तपाईँको वचन मुठापत्र, तपाईँ परमेश्वरको मुखबाट निस्कने हरेक वचनहरू यस पुस्ताले खान हे परमप्रभु म पुकार गर्दछु। ल सर्वशक्तिमान तपाईँ परमप्रभुको सामर्थ्यले यस पुस्ता प्रभु ढाकिन म पुकार गर्दछु। हे सर्वोच्चको परमेश्वर, तपाईँ परमप्रभुको अभिप्राय यस पुस्तालाई दिएको जिम्मेवारीहरू तपाईँ परमप्रभुमा पहिलो पुस्ताका मानिसहरू छन्। तपाईँ परमप्रभुको महिमापूर्ण त्यस धार्मिकताको मार्गहरूलाई आफ्नो जीवन तपाईँ परमेश्वरको सामु राख्ने मानिसहरूसँग हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो काम सिद्ध्याउनु भएको त्यो पुस्ता चाहिँ यो पुस्तामा राखिदिनु भएका तपाईँ परमेश्वरको माइन्ड, थट्स, विचार अनि त्यसमा चल्नुपर्ने धार्मिकताका, पवित्रताका, अनन्तका विषयका सत्यताका आँट र भरोसामा यस पुस्ता पाइन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्ति तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुले हाम्रो मालिक प्रभु तपाईँले मण्डलीलाई जिम्मा दिएर तपाईँ जानुभएको छ। अब्राहमको दिन जस्तै एलियाजरलाई सुम्पेर हे प्रभु एलियाजर सेवाको कामको निम्ति निस्किएको छ र यस पुस्ता तपाईँ परमप्रभु परमेश्वरतर्फका वचनका एलोसभित्र तपाईँ परमेश्वरको माथिका कुराहरूमा ख्रीष्ट येशू प्रभुको शरीरमा पुरानो स्वभाव आदमको सबै कुराहरू किल्ला ठोकेर रद्द गरिएका येशू प्रभुमा बसालेका त्यो शरीर तपाईँ प्रभुको शरीरको एलोसमा, वचनभित्रको एलोसमा, वचनभित्रको त्यही तपाईँ परमेश्वरको वचनको स्पर्ममा, त्यो वचनको ठोस स्पोकन वर्डमा, रिटन वर्डमा यस पुस्ता बसालिन म प्रार्थना गर्दछु। हे परमप्रभु, यो पुस्ता प्रत्येकको जीवन, प्रत्येकको परिवार, प्रत्येक स्थानीय मण्डली तपाईँ परमप्रभु परमेश्वरको आत्माले दाउदको जीवनमा हे परमप्रभु अनन्तका सहर, परमप्रभुका सहर, परमप्रभु बसाल्नु हुने सिंहासन बनाउनु हुने, बसाल्नु हुने प्रभु तपाईँ त्यो यरूशलेम अनन्तका परमेश्वरको देश हे परमप्रभु बसालेका मानिस चाहिँ येशू प्रभु तपाईँ सदाको लागि यस पृथ्वीमा आफ्नो शरीर बौरी उठेको शरीर बसाल्नु हुने, अनन्तमा प्रवेश गराउनलाई, तपाईँको स्वभावमा प्रवेश गराउनलाई, हजारको युगमा सहभागी गराउनलाई हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको उठाइको सहभागितामा पराउनलाई तपाईँ परमप्रभुले अनेकौँ अनेकौँ तपाईँको धार्मिकताको मार्गमा आफ्ना मानिसहरूलाई डोर्याउन हे परमप्रभु हर हमेसा आफ्नो मण्डलीलाई वचनद्वारा तपाईँको वचनको हरेक स्पर्शले यो स्थानीय मण्डली, नेपाली जगत, सारा विश्वव्यापीको सामु बसालेको मण्डली हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको सहायतामा, मद्दतमा, गुहारमा हे परमप्रभु यो पुस्ता बसालिन तपाईँ परमप्रभु परमेश्वरमा पहिचानमा प्रभु तपाईँले सहायता गर्नुहोस्। लुतपनका सबै हे परमप्रभु ती सबै ढिला सुस्ती ढिलापन, ती सबै आलेटाले यो पुस्ताबाट तपाईँ प्रभुले पुरानो करारका मानिसहरूलाई, मोसाका समयका मानिसहरूलाई, अब्राहमका समयका मानिसहरूलाई खतना गर्नुभएका परमेश्वरले त्यो आलेटाले पनि प्रभु तपाईँ परमेश्वरले क्षमा लिइदिनुहोस्। यस पुस्ताको तपाईँ परमप्रभु परमेश्वरको वचन खानु नसक्ने, पिउन नसक्ने अवस्थाको मण्डलीलाई क्षमा लिइदिनुहोस् प्रभु, ताकि तपाईँ परमप्रभु परमेश्वरको वचन खान र पिउन अनि त्यसले भरिएको जीवनको स्वभावमा यो स्थानीय नेपाली जगत मण्डली बसालेको हाँगाहरूको बीचमा एउटा हाँगा फल फलाउनलाई दिएको सेवा सङ्गतिको कामहरूमा हे परमप्रभु आइपुग्न म पुकारा गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभुले दया गर्नुहोस् यस वर्तमान पुस्तालाई। हे परमप्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यस पुस्तामा तपाईँ परमप्रभु परमेश्वरबाट अब्राहम छिमलेको छ, यो पुस्ता तपाईँ परमप्रभु फलदायी हुनलाई छिमलिन हे परमप्रभु तपाईँले सहायता गर्नुहोस्। दाउदको जीवन अर्नाको खलामा तपाईँ परमेश्वरले छिमल्नु भए चाहिँ रियल वास्तविक त्यो पुस्ताको मानिसको जीवनको भित्रबाट निक्लिनु पर्ने त्यो फल आए झैँ वर्षिए झैँ प्रभु यो पुस्ता, यस वर्तमान पुस्ता तपाईँ प्रभुको दृष्टिको हे परमप्रभु अर्नाको खला झैँ छिमलिएको हुन अनि परमेश्वरको रियल वास्तविक शरीरको स्वरूप यो पृथ्वीमा नेपाली जगत मण्डली बसालेर आउनु। हे परमप्रभु म पुकारा गर्दछु तपाईँको आत्माले यस पुस्ताको निम्ति लेखिदिएका हरेक वचनका हिस्साका छयहरू, पहिलो कोरिन्थी 12 अध्याय, 14 अध्याय, रोमी 12 अध्यायका, एफिसीका पुस्तकका ती समयका मण्डलीका प्रज्वलित, ती समयका मण्डलीका पवित्र आत्माका सहभागिताका सेवाका हरेक स्थानीय मण्डलीका प्रभुको अभिप्रायहरू, फङ्सनिङहरू, अपरेसनहरू प्रभु ती समयमा रन गरेको मण्डली सर यो पुस्ता तपाईँ प्रभुमा हे परमप्रभु तपाईँ परमेश्वरको हातमा छुएको मण्डली हुन, बिउझिएको मण्डली हुन, हरेक हिस्साका समाजमा, ज्ञानमा, बुद्धिमा, विश्वासका सारा कदमा प्रभु यो पुस्ता आइपुग्न म पुकार गर्दछु। प्रभु धन्य होस् तपाईँको नाम, अनुग्रह होस्, यस पुस्तालाई दया गर्नुहोस्। येशू प्रभु तपाईँकै नाम।